मैले बेक गर्न सिकेँ होइन, केकहरू मैले दुई तिनचोटि बनाएँ। त्यसपछि स्प्यागेटीहरू यताउता जे होस् अलिकति खानाहरू राम्रै बनाउन सिकेँ भनौँ न। म बेला बेलामा निश्चललाई जिस्काएर चुप्पा गरेर हुन्छु मेरो, अनि रिसाइरहेको हुन्छ। अनि अहिले चाहिँ के पनि प्रुफ भयो भन्दाखेरि 3 महिना रेगुलर के 81 डेज भनौँ न, 81 डेज सँगै बस्न सक्ने रहेछ भनेपछि लाइफ टाइम सँगै बस्न सक्ने रहेछ प्रुफ के।
कलाकार र पत्रकार बीच अलिकति टकराव हुने जस्तो कुरा भयो भनेर पनि भन्नुभएको छ होइन। यो विषयलाई कसरी लिनुहुन्छ र पछि जस्तो भिडियो हटाउने कुरा अनि कमेन्ट्स डिसेबलदेखि डिलिट गर्ने कुराहरू पनि आइरहेछन्, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
उत्सव रसाइली चाहिँ मेरो फ्रेन्ड हो या मेरो दाई हो, त्यही भएर उहाँले चाहिँ राम्रो न्युज लेख्नुपर्छ, मेरो त्यो होइन। हेडलाइनको कुरा is different, headline चाहिँ तपाईँको हातमा छ तर बोल्ने कुरा मेरो हातमा छ। भोलि गएर फेरि मेरो उत्सव दाई मेरो यो हटाइदेऊ या उत्सव दाई मलाई बोलेको मन परेन भन्नु मिलेन, किनकि त्यहाँ वर्क एथिक्सहरू छ। आज बोल्छु फेरि भोलि गएर हटाइदेऊ भन्ने कुरा पनि त्यस्तो पनि एथिकल हुँदैन जस्तो लाग्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला उत्सव छु र हामी अहिले पनि लकडाउनकै क्रममा छौँ। लकडाउन केही खुकुलो भएको छ तर हामीले सचेतना भने चाहिँ अपनाउनु पर्नेछ र यति बेला चाहिँ मसँग नेपाली फिल्म क्षेत्रकी र तपाईँहरूले अत्यन्तै मन पराउनु भएकी नेपाली नायिका स्वस्तिमा खड्का हुनुहुन्छ, यानि कि बुलबुल हुनुहुन्छ। स्वस्तिमा, स्वागत छ रमाइलो छमा।
हस्, thank you so much.
र तपाईँहरूले नेपाली चलचित्र क्षेत्रका प्राविधिक तथा केही कलाकारहरूलाई नगद नै सहयोग गर्नुभएको छ, यसको बारेमा छोटोमा रूपमा बताइदिनुहोस् न।
त्यस्तो बताउनु पर्ने त खासै केही पनि छैन। हाम्रो 100जना टेक्निसियन्सहरूलाई हामीले दिपक दाई, दिपा दिदी, हामी टिमहरू मिलेर चाहिँ नि केही नगद हस्तान्तरण गरेको। यसलाई चाहिँ अब अघि दिदीहरूले भने जस्तो राहत भन्दा पनि it's like token of love जस्तो भनौँ न, त्यसरी प्रोभाइड गरेको। Because अब हामी भनेको चाहिँ आर्टिस्टहरूलाई पनि अब I think सबैलाई उत्तिकै गाह्रो हो, तर टेक्निसियन्सहरू भनेको चाहिँ वेजेसहरूमा, डेली वेजेसमा काम गर्ने भएको भएर चाहिँ अझ अप्ठ्यारो, प्लस फेरि लकडाउन बढिरहेको होइन, फेरि फिल्मको सुटिङ हुने त कहिले कहिले अब त्यो प्लानमै छैन अहिले। सो त्यो हिसाबले अलिक उहाँहरूलाई गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले अलिकति
ओके, ठिक छ। तपाईँहरूले मायाको चिन्ह प्रदान गर्नुभएको छ र नेपाली फिल्म क्षेत्रका थुप्रै कलाकारहरूले विशेष गरी प्राविधिक र कलाकारहरूलाई सहयोग गरिरहनु भएको छ, एकदम खुसीको कुरा हो। र अब हामी लकडाउनबाट लुज डाउनमा परिणत भइरहेछौँ स्वस्तिमा होइन। अहिले कस्तो फिल भइरहेछ यो लामो समयपछिको लकडाउन अनि लुज डाउनमा परिणत हुँदाखेरि तपाईँको एक्साइटमेन्ट ज्यादा थियो अथवा अलिकति डर अझै कायम छ?
म त्यस्तो एक्साइटमेन्ट त खासै केही पनि छैन होइन, because अब हामी नर्मल्सीमा नर्मल लाइफमा पुग्नलाई टाइम लाग्छ भन्ने हिसाबले त्यो ब्याक अफ the mind हुन्छ नि, ल अब चाहिँ फ्री भएको जस्तो त्यस्तो छैन। किनकि लकडाउन मात्रै, लकडाउन खुलेको मात्रै हो, फेरि हाम्रो काम चाहिँ प्राइमरी इम्पोर्टेन्समा आउँदैन होइन, त्यो त पछि लास्ट फेजमा मात्रै खोल्ने कुरा छ। अब एन्टरटेनमेन्टको कुरा भएको भएर पनि चाहिँ मलाई त्यस्तो धेरै एकदमै ल फ्री भयो अब चाहिँ लकडाउन खुल्यो भन्ने चाहिँ छैन। बट ह्याभिङ सेड that अब अलिकति केही न केही चाहिँ सजिलो हुन्छ होइन भन्ने कुरा चाहिँ छ।
ओके, हामीले लगभग झन्डै 3 महिना चाहिँ लकडाउनमा बितायौँ होइन। यो 3 महिनाको लकडाउन होइन 81औँ दिनमा छौँ भनेपछि कतिको सहज भयो र के कुरामा चाहिँ गाह्रो भयो स्वस्तिमालाई लकडाउनमा रहँदा?
81 आज डे 81। गाह्रो त एकदमै गाह्रो भयो इनिसियल फेजमा चाहिँ होइन, अनि त्यसपछि ग्रेजुअली अलिकति त्यो कोपअप हुँदै गयो भनौँ न। फर्स्ट फर्स्ट म घर बस्नै नसक्ने मान्छे होइन, मेरो काम भएन भने पनि अरू बेला म घर बस्दैन थिएँ, बाहिर केही न केही साथीलाई भेट्ने या मिटिङमा जाने या केही न केही काम भइरहेको हुन्थ्यो, काम नभए पनि म बाहिरै निस्किन्थेँ। अलि लकडाउनको पिरियडमा चाहिँ फर्स्टमा चाहिँ ला अब कसरी बस्ने, अनि फेरि ग्रेजुअली ल अब त सबैजना बसिरहेको छ, ग्लोबल्ली मान्छेहरूलाई सबैले यही फेस गरिरहनु भएको छ, म चाहिँ के हो त होइन, मैले पनि गर्नु परिहाल्यो भन्ने भयो, किन यस्तो यस्तो भयो। त्यसपछि अब अहिले फेरि अब बिस्तारै बिस्तारै खुल्दैछ भनौँ न, ग्रेजुअली चेन्ज हुँदै गइरहेको थियो।
ओके, इनिसियल फेजमा चाहिँ कति धेरै मान्छेहरूको इभन हाम्रो पनि घरमा बसेको खाएको पकाएको अनिखेरि प्याक लगाएको अनिखेरि स्वस्तिमा र निश्चलजीको चाहिँ पुरा छतमा अलिकति हल्का झगडा भएको भिडियो त एकदम काइन्ड्स अफ भाइरल टाइपकै भएको थियो होइन। सुरुवाती दिनदेखि अनि आफैमा पाएको चेन्ज चाहिँ के पाउनुभयो घर बस्दाखेरि तपाईँले?
चेन्ज भन्नाले अलिकति पेसेन्स लेभल चाहिँ बढाएछ। मैले अघि भनेको जस्तो घर बस्न सक्ने मान्छे नै होइन, त्यो हिसाबले चाहिँ ल घर पनि बस्न सक्ने रहेछ पऱ्यो भने चाहिँ भन्ने हिसाबले त्यो पेसेन्स लेभल चाहिँ चेक भयो। त्यो बाहेक त अब खासै भनेको अब अलिअलि पकाउन मैले पनि
हजुर,
अब
मैले पनि भनेको आउँदैन थियो पकाउन,
आउँथ्यो। मलाई चाहिँ पकाउन मतलब मलाई दाल भात तरकारी अचार मलाई चाहिने कुरा हुन्छ नि जुन डेली बेसिसमा, त्यो मलाई मजाले पकाउन आउँछ होइन। तर त्यो बाहेक अलिकति ल्याभिस खानेकुराहरू पनि होइन, युट्युबमा अहिले त जहाँ पनि पाइहाल्छ सजिलै।
तर सिकेको कुरा चाहिँ के छ?
मैले बेक गर्न सिकेँ होइन, केकहरू मैले दुई तिनचोटि बनाएँ। त्यसपछि स्प्यागेटीहरू यताउता जे होस् अलिकति खानाहरू राम्रै बनाउन सिकेँ भनौँ न।
तर फिगर हेर्दा यस्तो धेरै खाएको जस्तो छैन, मेन्टेनै देखिन्छ।
यस्तो म खान त 25 वर्ष भइसक्यो खाएको, 25 वर्षमा म मोटाउँदैन, जब 3 महिना खाएर के मोटाउँछु र?
भनेपछि लकडाउनमा पनि नमोटाउने एकमात्र प्राणी भनेको स्वस्तिमा खड्का।
होइन, अलिकति चाहिँ मोटाएको छु कि जस्तो लाग्छ लकडाउनले भन्दा पनि। अहिले एक वर्ष यता अलिकति म मेरो मेटाबोलिजम चाहिँ अलिकति हाई थियो पहिला, अलिकति रेन्जमा आउँदैछ जस्तो लागिरहेछ। सो
ओके, अब खाने सँगसँगै एक्सर्साइज पनि छ जस्तो लाग्छ मलाई स्वस्तिमाको।
एक्सर्साइज चाहिँ यस्तो छ मेरो, एक्सर्साइज कहिलेकाहीँ गर्नु मन लागिरहेको हुन्छ, गर्छु होइन, त्यो कन्सिस्टेन्सीमा चाहिँ छैन। तर 3-4 दिन रेगुलरली गर्छु हुन्छ नि, एकदम एप्सहरूको लागि पुरा पुसअप्सहरू यताउता दिइरहेको हुन्छु। त्यसपछि फेरि 2-3 दिन ए झ्याउ लाग्छ, 2-3 बजी उठिरहेको हुन्छु, अनि खायो सुत्यो भइरहेको छ। फेरि त्यसपछि योगा गर्न मन लाग्छ होइन, आफूलाई जे मन लाग्छ त्यही भनौँ न। बेसिकली त्यो कन्सिस्टेन्सी केहीमा पनि छैन, अलिक फन वेमै बितिरहेछ।
ओके, र स्वस्तिमाको स्टोरीमा चाहिँ घरको छतमा विभिन्न बोट बिरुवाहरू पनि उम्रिरहेको थिए।
छत होइन बाहिर मेरो घर रुम हो मेरो,
ए घर, ए रुममा, ए त्यो
इन्डोर हो एक्चुली मेरो। अहिले तपाईँले सोध्नु भएको क्वेसन, म एकदम इन्डोर प्लान्ट्समा चाहिँ एकदमै मेरो इन्ट्रेस्ट बढिरहेछ।
के के कहाँबाट कति महिना भयो यो लकडाउनभन्दा अगाडि नै थियो अथवा लकडाउन सुरु भएपछि तपाईँले गर्नुभयो?
होइन न, लकडाउन सुरु भएपछि नै मलाई एकदमै एक्कासी मलाई त्यो हुन्छ नि इन्डोर प्लान्ट्समा एकदम फेसिनेसन भयो क्या। सो अहिले एकदम खुसी लागिरहेको छ मेरो प्लान्ट्सको हुन्छ नि, पुरै रुमभरि प्लान्ट्सै प्लान्ट्स भइरहेछ नि। म बेला बेलामा निश्चललाई जिस्काएर चुप्पा गरेर हुन्छ मेरो प्लान्ट्सलाई, अनि रिसाइरहेको हुन्छ।
ए ओके, र अब निश्चलजीको बारेमा त तपाईँलाई जति हामीलाई थाहा हुने कुरै भएन होइन।
हजुर
निश्चलजी एकदमै मलाई लाग्छ बिचमा अलिकति वेट गेन गरे जस्तो देखिरहेको थियो होइन।
हजुर हजुर।
तपाईँले केही त्यस्तो लकडाउनमा उहाँलाई केही आफू सँगसँगै वर्कआउट गराउनु भयो अथवा त्यो यताउतै छ अलि?
ओहो, म सक्दिनँ, त्यो मेरो हात बसको कुरा होइन। मलाई धेरैजनाले भन्नुहुन्छ निश्चललाई निकाल, घरबाट निकाल भनेर भन्नुहुन्छ। निश्चललाई चाहिँ एकदमै सब हामी सबैलाई चाहिँ हुन्छ नि लकडाउन एउटा श्राप जस्तो भएको छ, उसलाई चाहिँ हुन्छ नि बुन जस्तो के एकदम इन्जोय गरिरहेछ उसले चाहिँ। घरबाट खासै ननिस्किने मान्छे पनि हो होइन। सो त्यो हिसाबले पनि उसलाई चाहिँ घरबाट निकाल्न एकदम मुस्किल छ। जस रमाइलो I mean enjoy गरिरहेछ भनौँ न उसले।
के अब बुढाबुढी घरमा बसेपछि त हुन त बुढाबुढीको झगडा परालको आगो जस्तो बसिरहँदाखेरि त्यो इरिटेसन टाइपको हुन्छ कि त्यस्तो अहिलेसम्म भएको छ कि छैन?
त्यस्तो इरिटेसन त हुँदैन मलाई चाहिँ, किनभने भन्दाखेरि अब हामी ऊ फेरि आफ्नै काममा बिजी भएर आउँछ घरमा भयो भने म एकछिन आफ्नै काममा बिजी हुन्छ, एकछिन एकछिन हुन्छ नि रमाइलो भएर आउँछ, म त इरिटेसन चाहिँ हुँदैन। अनि अहिले चाहिँ के पनि प्रुफ भयो भन्दाखेरि 3 महिना रेगुलर के 81 डेज भनौँ न, 81 डेज सँगै बस्न सक्ने रहेछ भनेपछि लाइफ टाइम सँगै बस्न सक्ने रहेछ, प्रुफ के ग्यारेन्टी।
ला भनेपछि अलिक केही कहिले काहीँ दिमाग भड्क्यो भने पनि अब चाहिँ सकिन्छ यो मान्छेसँग भन्ने जस्तो लागिरहेछ।
दिमाग भड्किन्छ भन्दा पनि अब भनौँ न भर्खर त 4 इयर्स भयो होइन, तर अब लाइफ टाइम छ नि त होइन।
भर्खर। ओके
सो लाइफ टाइमभरि मान्छेहरूले भनिन्छ त मलाई जस्तो फिल हुँदैन, तर अरूहरूले साथीहरूले त अहिले तिमीहरू यस्तो रमाइलो गर्ने, अहिले यस्तो रोमान्टिक हुने, अब हुन्छ नि आफ्टर फ्यु इयर्स तिमीहरूलाई थाहा हुन्छ भन्दाखेरि चाहिँ होइन 3 महिना हामी सँगै बस्न सक्छ एउटै रुममा भनेपछि लाइफ टाइम बस्न सक्छ।
ओके, भनेपछि यो कति ट्रोलहरू पनि आइरहेको हुन्छ क्या यो बुढाबुढी चाहिँ लकडाउनमा बस्दा बस्दा निस्किने बेलामा यस्तो होइन, अनि अब चाहिँ जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि कस्तो आइरहेको हुन्छ, निश्चलजी र स्वस्तिमाको पनि विभिन्न खालको ट्रोलहरू आइरहेको हुन्थ्यो होइन, कतिको अहिले त्यसलाई कतिको निहालेर हेर्ने मौका पाउनु भएको छ?
ट्रोलहरू त मैले त्यस्तो खासै देखेको छुइनँ होइन, तर अब I think कति ट्रोलहरू फनी हुन्छ, रमाइलो हिसाबमा लिन्छ, कति कुरा अलिकति सेन्सिटिभ कुरालाई पनि मजाको रूपमा लिइदिएको हुन्छ, त्यो राम्रो हुँदैन। तर अहिले चाहिँ आएर I think मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि धेरै ट्रोल पेजेसहरू, स्पेसली राम्रो फलोवर्स भएको ट्रोल पेजेसहरू एकदम सेन्सिटिभ भइदिनु भएको छ कि कति कुराहरू, किनकि अहिले उहाँहरूले के बुझ्नु भएको छ भन्दाखेरि मान्छेलाई मेन्टल प्रेसर कतिको हुन्छ र एउटा त्यो एक्सक्युज हुँदैन कि सेलिब्रिटी भएपछि सबै कुरा लिन सक्छ भन्ने एक्सक्युज हुँदैन होइन। सो त्यो हिसाबले पनि उहाँहरूले पनि बुझ्नु भएको छ, सब धेरै सेन्सिटिभ कुराहरूलाई चाहिँ जोक बनाउनु हुँदैन हुन्छ नि, त्यो भनेर चाहिँ राम्रो फलोवर्स भएको ट्रोल पेजेसहरू चाहिँ अहिले त्यो कुराहरू अभोइड गराउनु भएको छ जस्तो लाग्छ है।
ओके, र यो लकडाउनकै बिचमा विशेष गरी नेपाली नायिकाहरू, लक्षित नेपाली नायिकाहरूलाई विभिन्न खालको ट्रोल अथवा गसिपदेखि लिएर अथवा एक खालको अलिकति समस्या पनि आइपरेको छ होइन। स्वस्तिमालाई त्यो खालको समस्या पनि पक्कै पनि परेको होला, नपरे पनि अरू साथीहरूले सेयर गर्नुहुन्छ होला होइन। यो लकडाउन भएर मान्छेहरूले धेरै चासो देखाएको भयो जस्तो लाग्छ अथवा यो भएर नै यति धेरै कुराहरू आयो जस्तो लाग्छ?
लकडाउन भएर मात्रै चाहिँ कुरा आएको होइन होला, तर हाइप पाएको चाहिँ लकडाउन भएर होला मेबी होइन। त्यो अब इस्यु आज लकडाउन नभएको भए या यो सबै पेन्डेमिक नभएको भए त्यो कुरा त आउनु त आउँथ्यो होला, तर काहीँ न काहीँ गएर सेलाउँथ्यो होला, त्यति हाइप पाउँदैन थियो होला होइन। कति इन्सेन्सिटिभ कुराहरूले पनि हाइप पाइरहेको छ, हाइप नपाउनु पर्ने कुराहरू काण्डै काण्ड एभ्री डे काण्ड भइरहेको हुन्छ होइन। नेसनको कुरादेखि लिएर हाम्रो फिल्म इन्डस्ट्रीको कुरादेखि लिएर सबै कुराहरू चाहिँ त्यो आइरहेको छ, तर कति केसेस कति कुराहरू चाहिँ हाइप नपाउनु पर्ने कुराहरू पनि हाइप पाइरहेको हुन्छ नि, अलि अन्नेसेसरी कुराहरू चाहिँ धेरै मान्छेहरूले बोलिरहेको, फेसबुकतिर लेखिरहेको जस्तो हो कि जस्तो लाग्छ मलाई पनि।
जस्तो तपाईँहरूकै हाम्रै समकालीन, तपाईँको समकालीन नायिका वर्षा राउतले सिमानाको विषयमा अलिकति तलमाथि भएर बोल्दाखेरि यति धेरै 2-3 दिन यति धेरै आलोचना भयो अनि पछि वर्षाले माफी पनि माग्नु भएन।
हजुर हजुर।
जस्तो त्यस्तो कुराहरूदेखि लिएर फेरि पछिल्लो ब्याक टु ब्याक विशेष गरी नायिकाहरूले बोलेको गरेको कुराहरू अनि कस्तो कस्तो प्रकारको भिडियोको कुराहरू पनि आयो होइन। यो कुराहरूले चाहिँ स्वस्तिमालाई पर्सनल्ली कतिको टर्चर फिल गरायो अथवा कुन रूपमा लिनुभयो यो कुराहरूलाई तपाईँले?
अब टर्चर भनेर त्यस्तो नेगेटिभ टर्चरको रूपमा त लिएन, तर भन्दा भन्दै पनि अब आफूले कति कुरा निहालिन्छ होइन, त्यो हेर्दाखेरि चाहिँ वर्षाको केसमा पनि मलाई अलिक नराम्रो लागेको थियो होइन, किनकि म पनि उसको फेसबाट धेरै गएको भएर चाहिँ, धेरै नभनौँ एक दुईचोटि गएको भएर चाहिँ ल यो यतिसम्म यो हाइप पाउनु, अघि मैले भने जस्तै ल आउनु त आउनुपर्ने कुरा हो, तर यतिसम्म हाइप पाउनु पर्ने कुरा हो कि होइन, यसलाई धेरै इम्पोर्टेन्स दिनुपर्ने कुरा हो कि होइन भन्ने चाहिँ फिल भएको थियो। तर म त्यस्तो टर्चर लिने मान्छे त होइन, केही भएर त्यो टर्चर त लिएको थिएन, तर काहीँ न काहीँ जज त गरिहालिन्छ भनौँ न।
ओके, तर अनि फेरि यो सँगै केही नायिकाहरूले चाहिँ विशेष गरी सामाजिक सञ्जालमा गरिने खराब प्रतिक्रियाहरूलाई सुरुवाती चरणमा जेरो टोलरेन्स एउटा ग्रुप खोल्नु भएको थियो, जेरो टोलरेन्स त्यो ग्रुप खोल्नु भएको थियो र अहिले पनि मलाई लाग्छ भित्रभित्रै उहाँहरूले काम गरिरहनु भएको छ।
मलाई भन्न किन यस्तो गाह्रो।
र केही विशेष गरी युट्युब प्लेटफर्ममा इन्टरटेनमेन्ट जर्नलिजम गर्ने साथीहरूले चाहिँ अलिकति यसलाई के भन्छ सुरुवाती चरण जस्तो पछि आएर चाहिँ भएन, यो चाहिँ एक खालको दुई दुई कलाकार र पत्रकार बिच अलिकति टकराव हुने जस्तो कुरा भयो भनेर पनि भन्नुभएको छ होइन। यो विषयलाई कसरी लिनुहुन्छ र पछि जस्तो भिडियो हटाउने कुरा अनि कमेन्ट्स डिसेबलदेखि डिलिट गर्ने कुराहरू पनि आइरहेछन्, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
अब यस्तो छ, यो कुरामा पनि कस्तो छ भन्दाखेरि अब इनिसिएटिभ एकदमै राम्रो हो जस्तो लाग्छ मलाई, जुन हिसाबले हुन्छ नि जसले लिनुभएको छ इनिसिएटिभ, किनकि आफैले अब हामी दुईजनाको बिचमा यो कुरामा पहिला अलिकति डिस्प्युट भएको थियो, पछि हामीले आफैले सल्भ गऱ्यो होइन, कसरी हुन्छ यो कुरालाई दुईजना मिलेर। अहिले हाँस्दै हुनुहुन्छ उहाँ, तर उहाँ
म त्यतिखेर नै हाँसेको थिएँ भाइ त।
तर जे होस् हाम्रो हुन्छ नि, हाम्रो पनि भएको थियो एउटा टाइममा डिस्प्युट हुन्छ नि यही कुराले गर्दाखेरि, किनकि it's work होइन, काममा काम भइसकेपछि कति अप्स एन्ड डाउन्स आउँछ र हामीले यो कुरालाई पछि कसरी ह्यान्डल गर्छ भन्ने कुरा हो, र त्यो ह्यान्डल गऱ्यो हामीले, कुरा पनि सर्ट आउट भयो एक हिसाबले होइन। सो यो हुन्छ र हामी पनि अब त्यही बेला मैले भनेको थिएँ, अब अहिले आएर चाहिँ जर्नलिजमहरू हुन्छ नि अर्कै अर्कै हुन्छ नि, एउटा त्यो आफ्नो एथिकल वे भन्दा पनि अलिकति साइड बाई साइड लागिरहेको हो कि भन्ने कुरा सबैलाई फिल भइरहेको छ, not just मलाई, तपाईँलाई पनि एज अ जर्नलिस्ट फिल हुन्छ होइन। त्यो छ, इनिसिएटिभ एकदमै राम्रो छ, तर अब मैले चाहिँ अब कमेन्ट हटाइदेऊ यो भन्ने कुरामा चाहिँ मैले राम्रोसँग म अलिकति त्यसमा इन्भल्भ नभएको भएर बुझिरहेको छैन होइन। होपफुली एथिकल हुन्छ होला सबै कुरा, अब लाग्ने भनेर कसैलाई डिफेम गर्ने या तपाईँले कसैलाई डिफेम गर्ने, एक्ट्रेस भएर जर्नलिस्टलाई डिफेम गर्ने कुरा आउँदैन, एथिकली लाग्नु पऱ्यो, सबै कुरा एथिकल हुनु पऱ्यो भन्ने कुरा हो।
ओके, र मेरो पार्टबाट चाहिँ जस्तो स्वस्तिमा र मेरो पनि हामी दुईजनाको होइन कि त्यतिखेर हामी दुवैजनाको गलत चाहिँ बुझाइ थियो होला सायद। स्वस्तिमाले पनि त्यतिखेर उसले गर्दा यो उत्सवले गर्दा यस्तो भयो भन्ने थियो होला, मैले पनि ठिक गरिरहेको छु भन्ने खालको मैले बुझेर त्यो भएको थियो होला होइन।
त्यही त एक्ज्याक्टली, हामीले पछि अब यो कुराहरूलाई सर्ट आउट कति कति गर्न सक्यौँ, कति गर्न सकेन, अझै मनमा कति चिसो छ।
केही नै छैन अहिले त, केही छैन।
जस्ट जोकिङ, तर जस्ट भनौँ न कहिलेकाहीँ हुन्छ यस्तो कुराहरू, तर यति मात्रै हो कि एथिकल हुनु पऱ्यो भनेको मेरो राम्रो न्युज लेख्नु पऱ्यो भोलि उत्सव रसाइली चाहिँ मेरो फ्रेन्ड हो या मेरो दाई हो, त्यही भएर उहाँले चाहिँ राम्रो न्युज लेख्नुपर्छ, मेरो त्यो होइन, तर एटलिस्ट एथिकल होस् भन्ने कुरा मात्रै हो। र उहाँले पनि म बहिनी हो भनेर लेख्ने कुरा आउँदैन त्यसरी, या हुन्छ साथी भनेर त्यसरी लेख्ने कुरा पनि आउँदैन, त्यही हो।
मेरो पार्टबाट चाहिँ जस्तो हामीले सुरुवाती इनिसियल चरणमा चाहिँ कतिपय कुराहरू चाहिँ गर्दै जाँदा सिक्ने कुरा रहेछ, टाइटलदेखि लिएर थम्बनेलदेखि लिएर इभन ल क्वेसनहरूदेखि नै लिएर होइन।
एक्ज्याक्टली, हेडलाइन
अनि अब त्यो चाहिँ सिक्दै गर्ने कुरा रहेछ, कसैलाई पनि व्यक्तिगत रूपमा ल यसलाई चाहिँ नेगेटिभै पार्नुपर्ने रहेछ भन्ने खालको हिजोको दिनमा पनि थिएन, गर्दा गर्दै भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो पनि हो। अनि प्लस मैले फेरि अब आज यहाँ इन्टरभ्यू दिएर मेरो इन्टरभ्यू मैले आज बोलिरहेको छु, मैले होसमा बोलिरहेको कुराहरू हो, भोलि गएर चाहिँ हेडलाइनको कुरा is different, headline चाहिँ तपाईँको हातमा छ तर बोल्ने कुरा मेरो हातमा छ। भोलि गएर फेरि मेरो उत्सव दाइ मेरो यो हटाइदेऊ या उत्सव दाइ मलाई बोलेको मन परेन भन्नु मिलेन, किनकि त्यहाँ वर्क एथिक्सहरू छ होइन, तपाईँको पनि काम हो मेरो पनि काम हो, बोल्ने काम मेरो होला, भोलि पोस्ट गर्ने काम तपाईँको होला। सो मैले गएर म आज बोल्छु फेरि भोलि गएर हटाइदेऊ भन्ने कुरा पनि त्यस्तो पनि एथिकल हुँदैन जस्तो लाग्छ। सो
होइन, यस्तो चाहिँ हुनसक्छ स्वस्तिमा, जस्तो हामीले यो कुरा गरिरहेका छौँ, अब यो त हाम्रो लाइभ होइन, एडिटेड हो होइन, एडिटेड हो र अलिक पछि ल बोल्दा के बोलियो तर यो कुरा चाहिँ हटाइदिनु, यसले चाहिँ गलत गर्छ भन्यो भने हटाउन आग्रह गरेको खण्डमा त्यो पब्लिस नभइकन हटाउन सकिन्छ होइन।
त्यो बुझ्नु हुँदो रहेछ त्यति धेरै।
अनि अर्को कुरा मलाई लागेको जस्तो नेगेटिभ कमेन्ट्सको कुरा आइरहेछ, स्वस्तिमाले अब त्यो हेर्दै जाँदाखेरि सर यो कमेन्ट चाहिँ मलाई एकदम टु मच पर्सनल भयो होइन, चरित्रमाथि नै प्रश्न आउने खालको कमेन्ट्स भयो भने र स्वस्तिमाले रिक्वेस्ट गर्छ र यदि मैले पनि देखेँ भने त्यो हटाउन मलाई कुनै आइतबार छैन।
त्यो हटाउनु पनि पर्छ जस्तो लाग्छ होइन। अब त्यो अलिकति मलाई डिफेम गर्ने या डेरोगेटरी वर्ड्सहरू युज गरेको छ भने हटाउनु पनि पर्छ होला र तपाईँले पनि बुझ्नुपर्ने कुरा हो, मैले हटाइदियो भन्ने मात्रै होइन होइन, हटाउनु पनि हुन्छ जस्तो लाग्छ। जहाँसम्म अलिकति एथिकल जर्नलिस्टहरू हुनुहुन्छ उहाँले हटाउनु पनि भएको छ होइन, त्यो ठुलो कुरा इस्यु होइन। तपाईँले त्यो कमेन्ट्स राखेर तपाईँलाई पनि केही फाइदा होइन, मलाई पनि केही होइन होइन। सो
ओके, अब यही इन्टरभ्यूमा अनिखेरि अब अलिकति कसैले मान्छेको सबै राम्रो पनि साथी हुन्छ, नराम्रो पनि साथी हुन्छ, राम्रो सोच्ने पनि हुन्छ, नराम्रो सोच्ने हुन्छ। कोही नराम्रो मान्छेले चाहिँ स्वस्तिमाको एकदम ऊ भयो, उत्सव दाइ त्यहाँ नेगेटिभ कमेन्ट आएको रहेछ, एकदम हटाइदिनु, होइन भने म तपाईँलाई 20 मिनट्सभित्र चाहिँ केस गर्छु भन्यो भने चाहिँ सायद म त्यतिखेर रिसाउँछु होला होइन। के भन्नुहुन्छ स्वस्तिमा?
त्यो मलाई थाहा छैन, उहाँ तपाईँहरूले कसरी लिनुहुन्छ भनेर भन्ने कुरा हो होइन। अब त्यही हो, जहिले पनि अब हामी काम गर्दाखेरि चाहिँ साथी र दाइ बहिनी भन्दा पनि वर्क बाउन्ड्रिज र वर्क एथिक्स भयो भने सजिलो हुन्छ बरु होइन त्यो कुरा गर्नको लागि। र अब फेरि यो इस्यु आइसकेपछि म खासै त्यस्तो धेरै इन्ट्रेस्ट दिएर हेरेको पनि छुइनँ होइन। होपफुली दुइटै साइड एथिकल छ, होपफुली दुइटै साइड राम्रो हिसाबमा लागिरहेको छ भन्ने सोचिरहेको छु।
हामी पनि एकदम सजग भएर काम गर्नुपर्छ र तपाईँहरू पनि बोल्दाखेरि हिँड्दाखेरि सचेत हुनुपर्छ र बोल्ने बेला चाहिँ हा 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 गरेर बोल्ने, पछि नेगेटिभ आयो भने चाहिँ ल यसले गर्दाखेरि यस्तो भयो, मुद्दा हाल्छु, तँलाई मार्छु पिट्छु।
आज रमाइलो छको होस्ट म हो, उहाँ चाहिँ एक्सप्लेन गरिरहनु भएको छ।
होइन, किनभने स्वस्तिमालाई मैले यो कुरा पनि भनेको थिएँ, यो यति धेरै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ कि हामी बोल्ने बेलामा बोल्छौँ होइन, अनिखेरि इन्टरभ्यू
त्यही मैले अघि भने जस्तै म अहिले होस्टमा बोलिरहेको छु, म आज इन्टरभ्यू दिएँ र ल पब्लिस हुनुभन्दा अगाडिसम्म पनि ठिकै छ, त पब्लिस भइसकेपछि चाहिँ उत्सव दाइ मेरो हटाइदेऊ भन्नु चाहिँ अलिकति त्यो चाहिँ रङ हुनसक्छ है,
हटाइदियो अथवा तिमीले गर्दाखेरि यस्तो भयो भन्नु चाहिँ त्यो हुनै सक्दैन जस्तो लाग्छ होइन।
त्यो चाहिँ रङ हुनसक्छ।
किनभनेदेखि मैले एकदमै स्वस्तिमाले बोलेको कुरालाई उल्टो पाल्टो गरेर फोटो घुमाएर यत्रो मोटो गरेर सानो गरेर हाल्यो भने चाहिँ त्यो मेरो गल्ती हुन्छ होइन। तर भिडियो हेरेर अरू मान्छेहरूले त्यो गर्ने कमेन्ट्सको चाहिँ कृपया हामी जिम्मेवार हुने छैन, हामीलाई त्यसरी गाली नगरिदिनु होला। र स्वस्तिमाको फिल्म रिलिज हुँदै थियो चप्पली हाइट 3 र पोस्टपोन भएको छ लकडाउन कोरोनाले गर्दाखेरि। यो फिल्मको रिलिज डेट मलाई लाग्छ एकदम राम्रो मितिमै हुन्छ। फिल्मको रिलिज डेट, सुटिङ अनिखेरि अरू अप्रोच गरेको प्रोजेक्टहरूलाई लिएर कतिको वरिड हुनुहुन्छ अथवा के सोचिरहनु भएको छ अहिले?
अब त्योभन्दा वरि हुनुपर्ने कुराहरू अझ धेरै अरू पनि छ होइन, तर भन्दा भन्दै पनि काम आइहाल्छ कुरा। अलिकति हुन्छ नि ला भन्ने जस्तो चाहिँ फिल भइरहेको छ, because एकदम एक्साइटिङ प्रोजेक्टहरू आइरहेको थियो, पाइपलाइनमा थियो, त्यो हिसाबले चाहिँ अलिक एक्साइटेड थिएँ म। अब अहिले चाहिँ ला भने जस्तो भइरहेको छ। बट ह्याभिङ सेड that अब त्योभन्दा अलिकति इम्पोर्टेन्ट कुरा अरू छ, हामी कसरी अब यो कोरोना भाइरसबाट बाहिर निस्किने, लकडाउनबाट बाहिर निस्किने भन्ने कुरा अझ इम्पोर्टेन्ट भएको भएर चाहिँ
ओके, र बिचमा एउटा अमेरिकन फिल्मको कुरा आइरहेको थियो, यो के हो? मैले चाहिँ समाचार लेखेको थिइनँ र फलो मात्र गरिरहेको थियो। यदि भएको थियो भने कङ्ग्रेचुलेसन्स, यदि होइन भने यो समाचार कसरी आयो American film?
होइन। American film मलाई न्युज आएपछि मैले कुरा गर्दा कतिजना चाहिँ हलिउड फिल्म भनिरहनु भएको थियो होइन। हलिउड फिल्म चाहिँ होइन, त्यो अमेरिकन फिल्म हो। अमेरिकन फिल्म र हलिउड फिल्म is different होइन। हलिउड स्टुडियोहरूबाट बन्न लागेको फिल्म होइन, अमेरिकाको मेकर्सहरूले बनाउनु लागेको, अमेरिकन मेकर्सहरूले बनाउनु लाग्नुभएको फिल्ममा चाहिँ कुरा भइरहेको थियो, पोजिटिभ कुरा आइरहेको थियो होइन। अब अहिले पनि अन प्रोसेसै छ, तर अब यही सिचुएसनले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ। होपफुली अब सबै सिचुएसन राम्रो भएपछि चाहिँ होपफुली हुन्छ होला भनौँ।
ओके, भनेपछि हुँदै नभएको कुरा चाहिँ होइन।
ए हुँदै नभएको कुरा चाहिँ डेफिनेटली होइन, मैले अरू ठाउँमा पनि एक्सप्लेनेसन दिइसकेको छु। हुने एकदमै हाई चान्सेस भएको काम चाहिँ नि अब अहिले पेन्डेमिकले गर्दाखेरि रोकिरहेछ
ओके, भनेपछि वर्ल्ड वाइडै एक दिन वर्ल्ड नै पज भइरहेछ कोरोनाको कारणले गर्दाखेरि। यो प्रोजेक्ट एकदम स्वस्तिमाको हातमा परोस् भन्ने चाहना छ, कामना छ।
अहिले। हस्, thank you so much. अहिले चाहिँ एकदमै हाई स्पिडमा छ वर्ल्ड फर्स्टबाट।
ओके, र thank you so much. After lockdown हाम्रो फर्स्ट मिट अनि फर्स्ट इन्टरभ्यू आफ्टर लकडाउन है। Thank you so much, have a good time, stay happy, stay healthy अनि स्टे सेम भन्छ होला होइन, योभन्दा नदुब्लाउनु, Stay the same, नमोटाउनु पनि नदुब्लाउनु पनि।
स्टे the same.
र अहिलेसम्म हामीलाई हेर्नुहुने
ए मलाई मच्छरले टोकिरहेको के हो, कस्तो चिलायो।
मच्छरले टोक्यो, हिल पनि तल जस्तो छ। र अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू र लकडाउनको रूपमा रहनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही नै हो, स्टे ह्याप्पी, स्टे हेल्थी र राम्रो कुरा सोच्नुहोस्। अब अहिले हामी फिजिकल हेल्थको त केयर गर्छौँ नै डराएर कोरोनासँग, तर भन्दा भन्दै पनि मेन्टल हेल्थलाई पनि त्यतिकै केयर गर्नु होला होइन। धेरै प्रेसर नलिनुहोस्, because अब अलिक प्रेसर लिने टाइम पनि भइसक्यो, आफ्नो कामको कुराहरू, फाइनेन्सियल कुराहरूदेखि लिएर सबै कुराहरू छ। बट हामी सबैजना, तपाईँले मात्रै या हुन्छ नि मैले मात्रै उहाँले मात्रै फेस गरिरहेको कुरा होइन, ग्लोबली सबैले फेस गरिरहेको कुरा भएको भएर चाहिँ एकदमै आफूले आफूलाई हेल्दी राख्नुहोस् होइन। पैसा भन्ने कुरा भोलि कमाइन्छ फेरि पनि, त्यो ठुलो कुरा होइन, तर अहिले चाहिँ हामी फिजिकल डिस्टेन्स राखौँ तर मेन्टल डिस्टेन्स चाहिँ नराखौँ, मान्छेहरूसँग साइकोलोजिकल डिस्टेन्स नराखौँ होइन। एकअर्कालाई हेल्प गरौँ परेको बेलामा, एकअर्कालाई साथ दिउँ चाहेको बेलामा र त्यही नै हो, ह्याप्पी हुनुहोस्, पोजिटिभ हुनुहोस्। र अहिले चाहिँ हामी सोसियल मिडियाको एकदमै मिसयुज भइरहेको छ यो अहिलेको टाइममा, because we have nothing to do. र के गर्ने भन्दाखेरि सोसियल मिडियामा पोस्ट गर्ने, लेख्ने होइन, हुन्छ नि, सबैको अगेन्स्टमा एउटा ट्विट गर्ने या स्टेटस लेख्ने मात्रै भइरहेको छ। त्यसलाई चाहिँ अलिकति पोजिटिभ वेमा युज गरौँ। र सोसियल मिडिया भनेको मान्छेलाई बाँध्न बनाएको हो, छुट्याउनलाई होइन। अहिले चाहिँ एकदमै अपोजिट भइरहेको छ, हामी एकअर्कालाई बाँधिन बनाएको, सबैजना छुटिरहेको छ सोसियल मिडियाको थ्रुबाट। So stay positive, stay healthy, त्यही हो।
Okay, thank you so much. र जाँदा जाँदा एउटा कुरा के क्लियर गरौँ भने दर्शक श्रोताहरूलाई, मेरो चाहिँ पर्सनल्ली कुनै पनि कलाकारहरूसँग, विशेष गरी स्वस्तिमासँग त्यस्तो मनमुटाव तुस केही पनि छैन।
हजुर, मेरो चाहिँ उत्सवसँग छ।
Thank you so much. Bye bye, see you, take care.
Thank you so much.